नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चित्रण गर्नेछौँ। जसरी गणतन्त्रवादी दलदेखि शीर्ष दलका शीर्ष नेताहरू बीच एउटा जनताको फ्रस्ट्रेसन, देशमा राम्रो काम नगर्ने, बेथिति भ्रष्टाचार गर्ने आरोप बीच पछिल्लो समय यो व्यवस्था नै फेलियर भइसक्यो, अब नेपालमा फेरि राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर एउटा मास तातिँदै गर्दा जेठ 15 गतेदेखि सुरु भएको आन्दोलन, जसरी यो आन्दोलनका कमान्डरहरूले यो आन्दोलन नेपालमा राज संस्था नफिर्काएसम्म नरोक्ने भन्दै गर्दा पछिल्लो समय आएर तुएको छ भने नेतृत्वकर्ताबीच पनि एक किसिमको मनमुटाव भएको स्थिति भइसकेको छ। विशेष गरी यो पेरिफेरीमा केन्द्रित रहेर चर्चा गर्नेछौँ कि अब नेपालमा हिन्दू राष्ट्र नफर्किने हो, राज संस्था नफिर्किने हो कि फेरि आन्दोलन भएर आन्दोलनले उग्र रूप लिन्छ र यो व्यवस्था फेरि डस्टबिनमा पुग्छ, रड्डीको टोकरीमा पुग्छ र राज संस्था फिर्किन्छ। विशेष गरी कुराकानीको निम्ति हिन्दू सम्राट सेनाका व्यक्तित्व हुनुहुन्छ कृष्ण यादव हामीसँग। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुरलाई धन्यवाद, हजुरले हामीलाई मौका दिनुभयो, त्यसको लागि मोरी मोरी प्रणाम।
के छ, आराम हुनुहुन्छ?
एकदमै आराम त नभनौँ, देशको यस्तो स्थिति हेरेर मेरो आत्मा कल्पिरहेछ।
जस्तो पछिल्लो समय गणतन्त्र आइसकेपछि एउटा माहौल फेरिएको थियो, धेरै मानिसहरू गणतन्त्रवादी होइन, काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ता भइसकेका थिए। पछिल्लो समय जसरी गणतन्त्रवादी दलदेखि शीर्ष नेताहरू एक पछि अर्को भ्रष्टाचारमा डुब्नु, एउटा राष्ट्रहित विपरीतका काम गर्दै जानुले एउटा मासहरू जनताहरू फेरि राज संस्था फिर्काउनु पर्छ भनेर लागि परेका थिए। जसरी आन्दोलन पनि सुरु भइसकेको थियो जेठ 15 देखि, अहिले आएर त्यो आन्दोलन तुएको न तपाईँहरूले राज संस्था फिर्काउनु भयो, अझ वैदिक सनातनी हिन्दू राष्ट्र पनि जोडिएला तपाईँहरूसँग त हिन्दू सम्राट सेना भन्नुभएको छ, केही फिर्काउन सक्नु भएन होइन?
त्यो तपाईँले सोधेको क्वेसन चाहिँ अब म मान्छु, त्यो तपाईँले लाग्यो होला, तर कुनै कुनै कुरा अहिले चाहिँ अब जुन हाम्रो आन्दोलन भइरहेछ यो मात्रै ट्रेलर मात्रै हो, हामी चाहिँ अवलोकन मात्रै गरिरहेछौँ। जुन आन्दोलन भयो यसमा धेरै राजनीति पनि भयो, यहाँ धेरै सोकल राजावादी पनि छ क्या, राजावादी भन्ने, हिन्दूवादी भन्ने, तर त्यसको नाममा तिनीहरू चाहिँ एउटा हुन्छ नि कमाउने षड्यन्त्र रचिरहेछ, चुनावको प्रचार प्रसार गर्ने। त्यही भएर यो आन्दोलन सकेको छैन, यो आन्दोलन नै मिसगाइडेन्स गरेको छ क्या। त्यही भएर तपाईँलाई म यो जानकारी गराउन चाहन्छु कि तेस्रो चरणको आन्दोलन हामीले पुरै प्लानिङ गरिसकेको छौँ। हिजो पनि महोत्तरीमा चक्काजाम गरियो, जुन जलेश्वर अनि मटिहानी जाने बाटोमा निरन्तर हामी लागिराखेको छौँ। यो तेस्रो जुन आन्दोलन हुन्छ त्यो धेरै नै डेन्जर हुन्छ।
जस्तै अब यो जेठ 15 गतेको आन्दोलनलाई तपाईँले यो टेलर मात्रै हो भन्दै गर्दा मर्निङ सोच्दा दे बिहानले दिउँसो जनाउँछ, एउटा जनतामा एउटा उत्साह थियो नि त, यो टेलरै झुर भएन भनेको। आन्दोलन फ्लप हुँदै गएपछि त निराशा भएर जनताहरू तितर बितर भयो नि त पछिल्लो समय।
यसो छ कि आन्दोलन फ्लप भएको होइन कि, आन्दोलन गर्ने अगुवाहरू फ्लप भएको हो कि, आन्दोलनकारी त फ्लप भएको छैन नि। किनभने मेरो भित्र यो छैन कि मेरो 2084मा कतिवटा सिट आउँछ, मेरो भित्र त राष्ट्रियता छ नि, धर्मवादी छु नि म, मलाई त हिन्दू राष्ट्र नेपाल चाहियो नि, मेरो धर्म मेरो देश बचोस् म त्यो हो नि, मेरो देशमा राजा होस् म त्यो सोच्ने मान्छे हो नि। तर कोही कोही धर्मका ठेकादार, देशका ठेकादारले आफ्नो प्रचार प्रसार गर्ने षड्यन्त्र रचेको कारणले गर्दाखेरि यो आन्दोलन हल्का चाहिँ खोखोलोपन भयो, तर खोखोलोपन भएको छैन। त्यहाँ तिनीहरूको कार्यक्रम हेरेर, तिनीहरूको कार्य हेरेर मान्छेहरू निराश भएको छ कि। त्यसको रिजन पनि भन्छु क्या तपाईँलाई। चैत्र 15 गते नेपाल सरकारले जसरी जुन दमन गर्यो, शोषण गर्यो, मान्छे परिचालन गर्यो, त्यो प्रष्ट मिडियाहरूमा छ, इन्टरनेसनल मिडियादेखि लिएर जहाँ पनि। तर दुर्गा प्रसाईले अहिलेसम्म पनि समातिरहेछ। त्यसको लागि बोल्ने को? राष्ट्रवादी सबै कमसेकम धेरैजना, हाम्रो मनोज दाई पनि हुनुहुन्छ, उहाँ पनि अहिले थुनामै हुनुहुन्छ, तर उहाँको लागि बोल्ने को?
तर दुर्गा प्रसाई अराजक भयो अरे नि त, भिड उक्साए अरे, आओ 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 भने अरे।
हे भगवान, दुर्गा प्रसाई त अराजक छँदै छैन। त्योभन्दा पहिला नै आँसु ग्यास तपाईँले चलाउनु भइरहेछ, तपाईँले जबरजस्ती मान्छेहरूलाई पठाएर रक्सी खुवाएर के के गाली गलोच गर्नु भइरहेछ भने दुर्गा प्रसाई कहाँ अराजक त? हामी त शान्तिको प्रतीक हो, हामी वैदिक सनातनी हिन्दू धर्मावलम्बी हो, हामी त जहिले शान्ति चाहन्छौँ, पिसफुल चाहन्छौँ। तर अरू मान्छेलाई पठाएर तपाईँले जुन कुरा गर्नुभयो त्यो त मिडियामा प्रश्न तपाईँले थाहा पाउनुभयो नि के के भयो भनेर। एउटा निर्दोषलाई मारियो, देशको चौथो अङ्ग एउटा पत्रकारलाई मारियो, त्यसको जिम्मेवारी त नेपाल सरकारले लिनुपर्छ।
लिन्छ सबै। त्यो यो कुनै धार्मिक पनि होइन, कुनै राजनीतिक पनि होइन, यो हत्या हो, यो लुटतन्त्र, यो झुटहरूको खेती गर्नेले घटना घटाए भनेर त्यत्रो 108 जना त हिरासतमा छन् नि। त्यत्रो सङ्गठनिक अपराधदेखि उपद्रवदेखि मान्छे मार्ने हत्यासम्मको मुद्दा चलाइँदैछ भनिसकेपछि सरकार दोषी छ कि आन्दोलनकारी?
सरकार दोषी छ, आन्दोलनकारी दोषी छैन, किनभने सरकारसँग पुरै पावर थियो। अब हेर्नुहोस् न, जेठ 15 गतेको जुन आन्दोलन थियो, हाम्रो प्रधानमन्त्री एउटा अभिभावक हुनुहुन्छ, उहाँले त्यस्तो अभिव्यक्ति दिनु कस्तो लाजास्पद भएको छ कि छैन भन्नु त? 3 करोड जनताको प्रधानमन्त्री हुने, गार्जेन हुने, अनि उहाँले ओपन च्यालेन्ज गर्ने कि काठमाडौँमा यो कब्जा गर्छु रे। तपाईँ त अलरेडी प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ राजावादीको पनि प्रधानमन्त्री हो, तपाईँ गणतन्त्रवादीको पनि प्रधानमन्त्री हो। कि तपाईँ भन्नुहोस् कि तपाईँ एउटा कार्यकर्ता हुनुहुन्छ भने भनिदिनुहोस् जनतालाई। उहाँले त्यस्तो अभिव्यक्ति दिँदाखेरि केही पनि छैन रे, एउटा अभिव्यक्तिले केही पनि हुँदैन के। दुर्गा प्रसाई एउटा बाघ हो, तर हाम्रो आन्दोलन समितिले उहाँको बारेमा एक शब्द पनि बोल्नु भएन कि।
भनेपछि यो पछिल्लो समय जुन आन्दोलनका कमान्डरहरू विभिन्न सङ्घ संस्थाहरू लागि परेका थिए, 40-45वटा संस्थाहरू आबद्ध छन् भनिएको थियो संयुक्त जनआन्दोलनमा, तिनीहरूले चाहिँ दुर्गा फसाउने सेटिङ गरे। त्यसो भए दुर्गाकोलाई छुटाउने कुनै माग नराखेर?
अब हेर्नुहोस्, फसाउन त म भन्दिनँ किनभने मलाई थाहा छैन, जुन कुरा थाहा छैन त्यो भन्नुहुन्न, तर उहाँहरूले एकचोटि पनि भन्नु भएन कि दुर्गा प्रसाई रिहा हुनुपर्छ भनेर क्या। दुर्गा प्रसाई होइन, जति पनि राष्ट्रवादी छ सबैले बचाउनु पर्यो नि। गोली लाग्यो त्यो बहिनी, एउटा बहिनी गोली लागेको छ, त्यो गल्लीमा त आन्दोलन भइरहेको थिएन, त्यहाँ को जान्छ? त्यहाँ जान्छ कि जाँदैन मान्छे? सबिन महर्जनको घर पुग्नु परेन, राष्ट्रवादी जतिजना घाइते भएको छ त्यहाँ पुग्नु परेन। जिम्मेवारी कसले लिने? तपाईँ आन्दोलन समितिको संयोजक हुनुहुन्छ भने तपाईँले जिम्मेवारी पनि बोक्नुपर्छ कि, मात्र जनता बोलाएर हुँदैन कि, उसको जिम्मेवारी पनि लिनुपर्छ। अझ दुर्गा प्रसाईको माग खोइ त, किन आन्दोलन गर्नु भएन, किन भन्नु भएन? राप्रपाको नेता समातिँदाखेरि 3-4 घन्टामा छुटिन्छ भने हाम्रो राष्ट्रवादी किन छुटेन? पुष्कर खटेको एउटा हाम्रो एउटा धर्मगुरु हुनुहुन्छ, उहाँ किन छुट्नु भएन? उहाँले के गर्नुभएको छ र?
तर पछिल्लो समय जुन आन्दोलनका कमान्डरहरू झुर परे भन्दै गर्दा तपाईँहरूले नि साथ दिएको हो नि, होइन र? अहिले पन्सिन मिल्छ तपाईँहरू?
हामीले त साथ दिएकै छौँ, हामी अहिले पनि साथ दिन्छौँ, हामी निरन्तर साथ दिन्छौँ के। हामी यो देशको हितको लागि साथ दिइरहेछौँ। हामीले यो मतलब छैन को छ को ग्रुप छ, मतलब छैन के। हामीलाई राष्ट्रहितको लागि जो पनि आउँछ उसलाई हामी साथ दिन्छौँ के, निरन्तर साथ दिइरहेको हुन्छ।
जस्तो कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट लगायत नवराज सुवेदीले नेपालमा राज संस्था फिर्काउन सक्छन् भनेर कमान्डर मान्नु भएको थियो कि जनता उत्रेर स्वतःस्फूर्त राज संस्था फिर्काउँछन् भन्ने थियो? के थियो तपाईँहरूमा चाहिँ?
होइन, हामी त अब एउटा अभिभावक बनेर भएर हामीले उहाँलाई मानेको थियो, किनभने उहाँ एक्सपिरियन्स पनि हुनुहुन्छ। हामीले कमान्डर नै मानेको थियो कि उहाँलाई, उहाँले जे भन्नुहुन्थ्यो त्यही काम गर्नुहुन्थ्यो। तर अहिले जुन परिस्थिति हेर्छु, मनोज सापकोटा दाई, दुर्गा प्रसाई, पुष्कर खतिवडादेखि थुप्रै राजावादीहरू राष्ट्रवादीहरू भित्र छ कि, तर उहाँहरूबाट केही पनि मैले देखिनँ कि। त्यही राप्रपाको नेता जाँदाखेरि 3 घन्टामा किन बाहिर आउँछ? उहाँहरू किन आउनु भएन कि? यहाँ त्यहाँ उहाँहरू चुक्नु भयो कि
उहाँहरू त गणतन्त्रकै तलब खान्छन् नि, नुन खान्छन् नि। ओलीको दौराको फेरो समाएर लिङ्गदेनले झापामा चुनाव जितेका होइनन्? कमल थापाले आफ्नो तीर चिन्ह छोडेर मकवानपुरबाट सूर्य चिन्ह लिएर चुनाव उठेका होइनन् र हारे पनि। तपाईँहरूले किन विश्वास गर्नुभयो? तपाईँहरू चुक्नु भएन?
होइन? अहिले त हाम्रो लागि हिन्दू धर्म अनि राज संस्थाको लागि जो पनि बोल्छ उहाँलाई स्वागत छ कि, जो पनि होस् कि, चाहे गणतन्त्रवादी किन नहोस् कि, स्वागत गर्न चाहन्छु कि। तर यसरी तपाईँले गर्नुहुन्छ भने तपाईँले जनताले छोड्दैन कि। जो मान्छे राष्ट्रहितको लागि आउँछ, आज जति जनता आएको छ कुनै पार्टीको लागि आएको छैन, धर्म अनि राजाको लागि आएको छ।
खोइ त विश्व हिन्दू महासङ्घले यो आन्दोलनलाई समर्थनै गरेन भन्ने आरोप थियो पछिल्लो समय।
त्यो एउटा पार्टीको महासभा बनाएर कहिले हिन्दूको लागि नबोल्ने, सिटी अफ टेम्पललाई सिटी अफ चर्च भन्दाखेरि केही नबोल्ने, त्यस्तो महासङ्घलाई हामी कदापि मान्नेवाला छैनौँ। हामी धार्मिक संस्था हो नि, हामीले के गर्दाखेरि केही नबोल्ने, एउटा पार्टीको राजनीति गर्नको लागि एउटा संस्था बनाउने, त्यस्तोलाई हामी मान्दैनौँ कि,
होइन, हिन्दू सम्राट सेनाले विश्व हिन्दू महासङ्घलाई मान्दैन त्यसो भए, त्यत्रो ठुलो संस्था।
हामी मान्दैनौँ। जो धर्म विरोधी, जो राष्ट्र विरोधी हो त्यो कहाँ, म मान्दिनँ न, मान्दिनँ त्यस्ता संस्थालाई।
त्यो कहिले बोलेको छ धर्मको लागि? हिन्दू राष्ट्रको लागि कहिले बोलेको छ?
समर्थन जनाएन, अस्ति खुलेरै निकाल्यो त प्रेस विज्ञप्ति, हामी समर्थन गर्दैनौँ राज संस्थाको पक्षमा भनिदियो त।
त्यसै भए त हामी त्यस्ता संस्था चाहिँदैन। यो देशमा धर्म अनि राजा चाहिन्छ, बल्ल यो देश सुरक्षित रहन्छ।
तर न नेपालमा राजा रहे होइन, न राज संस्था रह्यो, न हिन्दू राष्ट्र रह्यो। यहाँ त भोलि नुहाइन खाएर बेचिसके, धर्मनिरपेक्षतामा छ त नेपाल अहिले।
यसो छ, तपाईँलाई एउटा कुरा भन्छु,
संविधानले जनाइसक्यो त यहाँ धर्मनिरपेक्ष नेपाल भनेर।
यो संसद भवनको कोठाभित्र बसेर कोही अब हुन्छ नि डलरको पैसा खाएर नेताहरूले धर्मनिरपेक्षता गर्दाखेरि धर्मनिरपेक्षता हुँदैन के। हिम्मत छ भने जनमत सङ्ग्रह गरेर देखाओस् के। नेपालको जनताले धर्मनिरपेक्ष भन्छ भने हामी स्वीकार्न तयार छौँ, तर नेपालको जनताले स्वीकारेको छैन अनि कुनै नेताको देश पनि होइन। हामीले ट्याक्स तिर्छु भने यो हाम्रो अधिकार छ, हाम्रो अधिकार शोषण गर्ने कसैले कदापि सक्दैन। यो हिन्दू राष्ट्र थियो, हिन्दू राष्ट्र बनाएर छाड्छु, त्यसको लागि जे गर्नुपर्छ गर्छु। चेतावनी साथ भन्न चाहन्छु कि तेस्रो जनआन्दोलन हुनेवाला छ।
तपाईँहरू अतिवादी नबन्नुहोस्, धर्मवादी नबन्नुहोस्, मिलेर बसेको समाज हो पछिल्लो समय भन्छ नि, फेरि आरोप आउँछ अतिवादी हुनुभयो, धर्मवादी हुनुभयो, समाज विखण्डन गर्न खोज्नुभयो, फेरि नेपालमा वैदिक सनातनी हिन्दू राष्ट्र ल्याएर।
यसो छ के, हामी आतिवादी कसरी भयो? हाम्रो मन्दिरमा मूत्र छिर्किन्छन् कि क्रिस्चियनले। चितवनमा थाहा होला नि हजुरलाई हाम्रो शक्तिपीठ जलाएको, सर्लाहीमा जानुस् कृष्णमूर्ति विसर्जनमा ढुङ्गा मुरा गरेको, वीरगञ्जमा अस्ति हनुमान जयन्तीमा ढुङ्गा मुरा गरेको भर्खरै 1-1.5 महिना पहिला, देब्रा रूपाठामा जानु छठ पूजा पर्व मनाउन दिँदैन।
हिजो भर्खरै 1-1.5 महिना अगाडि।
मान्छेलाई भन्छ कि यो हिन्दू धर्म भनेको भूत हो रे, यो ढुङ्गा पुजेर के हुन्छ भनेर भ्रम छल्काउने त्यस्ता मान्छेलाई नेपालमा बस्ने केही अधिकार छैन। नेताहरूलाई भन्न चाहन्छु, जति पनि जनप्रतिनिधि हुनुहुन्छ तपाईँहरू सचेत हुनुहोला, नत्र हिन्दूहरूले तपाईँहरूलाई सचेत गरिदिन्छ के।
प्रधानमन्त्रीले भनिसक्नुभयो, के को हिन्दू, को हिन्दू, के को हिन्दू राष्ट्र भनेको सुन्नु भएको छैन पहिला अन्तर्वार्तामा?
अब उहाँले बोलेको होइन कि, उहाँको डलरले बोले हो, उहाँको पार्टीले बोले हो कि। म त्यही भन्न चाहन्छु प्रधानमन्त्रीज्यू, तपाईँ त आफै बाहुन हुनुहुन्छ, बाहुनले त पुरै पूजापाठ गराउँछ नि, उहाँलाई सबै शास्त्रीय ज्ञान हुन्छ नि उहाँहरूलाई। अनि तपाईँ आफै एकचोटि छातीमा हात राखेर भन्नुहोस् कि हाम्रो देशमा सनातन धर्म चाहियो कि चाहिएन भनेर के। संसारमा सबै धर्मको देश हुने, तर एक मात्र हिन्दू देश हुँदाखेरि के प्रब्लम भएको थियो र? अहिले त हाम्रा ओमकार परिवार किराँतलाई पनि विभाजन गर्ने षड्यन्त्र रचिरहेछ। यो क्रिस्चियनको डलर खाने मान्छेहरूले भन्छ कि इजरायलबाट किराँत आएको छ भनेर। उसलाई म भन्न चाहन्छु, तपाईँहरू सचेत हुनुहोस्। हामी हिन्दू, बुद्धिस्ट, किराँत सबैजना मिलेर यो देशलाई हिन्दू राष्ट्र बनाउँछु। त्यसपछि अर्को टार्गेट हुन्छ जति पनि डलरहरू हुन्छ, डलर खाने मान्छेहरू छ, तिनीहरूलाई यहाँबाट पठाउने कि।
तर जनजातिहरूले तपाईँको यो भाषालाई स्वीकार्दैनन् नि, आरोप लगाउँछन्, कमेन्ट हेर्नु भएको छैन सामाजिक सञ्जालमा?
ठिक छ, सुन्नु न, तपाईँले भन्नुभयो त्यो कुरा म मान्छु, तर अहिलेसम्म कुनै पनि यस्तो कार्यक्रम छैन कि कुनै पनि धर्मको मान्छे होस्, हिन्दू धर्मको मान्छे, धर्मावलम्बी मान्ने मान्छेहरूले कहिले पनि बिथोलेको कुरा के गएर देखाइदिनुहोस्। एउटा पनि मान्छु भने म अहिले जेल जान तयार छु के, तर पटक पटक तिनीहरूले नै किन गर्छ त्यो भनिदिनु पर्यो। दोहोरो नागरिकता लिने मान्छे पर्सा गाउँपालिकाका दुईजना मुस्लिम मान्छेको लागि संसद भवनमा बोल्ने यही सिके राउतका अब्दुल खान, मुस्लिम आयोगले प्रेस कन्फरेन्स गर्ने त्यो मुस्लिम आयोगको अध्यक्षलाई भन्न चाहन्छु कि तपाईँलाई कसले भन्यो कि हिन्दू सम्राट सेना खारिज गर्नुपर्छ भनेर? हिन्दू सम्राट सेना जहिले पनि हिन्दू धर्मको लागि बोल्छ। तपाईँले त अन्य देशको मान्छे जो दुई देशको नागरिकता लिन्छ भने त्यो हाम्रो देशको लागि सरासर क्राइम हो, त्यो आतङ्कवादी हो भनेर म घोषणा गर्छु कि।
तर तपाईँहरू त सिधै जेल जाने हुनुभयो नि त, एउटा संविधान विपरीत बोल्दै हुनुहुन्छ। जस्तो अब नेपालमा हिन्दू राष्ट्र फिर्काउने वैदिक सनातनीको कुरा उठाइरहनु भएको छ, राज संस्थाको वकालत गर्नुहुन्छ भने त स्वाभाविकै जेल जाने हुनुभयो नि।
कसरी जेल जाने? यो लोकतन्त्र हो, बोल्ने अधिकार छ। तपाईँले किन बनाउनु भयो? तपाईँले भन्यो कि राजाको बेलामा बोल्न दिँदैन थियो रे, अहिले त मलाई बोल्न अधिकार छ नि, मेरो फ्रिडम अफ स्पिच छ, म बोल्न सक्छु। म नेपाली हो भने म आफ्नो अधिकार राख्न सक्छु। तपाईँले संसद भवनभित्र छिरेर 10-20 जना 500-600 जना मान्यहरूले तपाईँले धर्मनिरपेक्ष बनाउँदाखेरि कसले अधिकार दियो तपाईँलाई? मलाई त्यो हिन्दू राष्ट्र चाहियो, म हिन्दूको राष्ट्रको लागि बोलिरहेको छु। तपाईँलाई एउटा अझै प्रश्न गर्न चाहन्छु कि मुस्लिम आयोगको अध्यक्षले त्यो इन्डियाको नागरिकता हुने मान्छेको लागि संसद भवनमा आवाज किन उठ्यो?
मुस्लिम आयोगले किन प्रेस कन्फरेन्स गर्यो? नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि त्यस्ता आयोग चाहिँदैन। तपाईँले बहुल जातीय, बहुल भाषीय, बहुल धार्मिक भन्नुभएको छ भने हिन्दू आयोग, बुद्धिस्ट आयोग, किराँत आयोग किन बनाउनु भएन?
जस्तो लोकतन्त्रको महसुस गर्दै हुनुहुन्छ तपाईँ, फेरि किन राजतन्त्रको नारा लाउनुहुन्छ?
यस्तो भयो कि लोकतन्त्रमा धेरै टाउको राजा भयो के, यहाँ धेरै करप्सन भयो के। हाम्रो देशमा 27 खर्ब लोन भइसकेछ। अब हेर्नुहोस्, मेरो घरमा मैले 20 लाख रुपियाँ लोन लिएको छु भने मैले तिर्न सकेन भने ब्याङ्कमा मेरो घर लिलाम हुन्छ कि हुँदैन भन्नु त? अब मेरो देश लिलाम हुनेवाला छ, एउटा स्टेट बन्नेवाला छ। त्यही भएर नेपालको जनता सचेत भइहाल्नुहोस्, आउनुहोस्, यो देश बचाउनु पर्यो। देश बचाउनको लागि म एउटा राजा उहाँलाई मजाले हामी पाल्न सक्छौँ, तर म हजारौँ राजा पाल्न सक्दिनँ। राजा जहिले पनि साझा आउँछ। 18 जना मर्दाखेरि हाँसी हाँसी राजगद्दी छोड्नुभयो, तर भन्नु भएन।
तर राजा फिर्काउने मास खोइ नेपाली जनताहरू, एउटा बेरोजगार युवाहरू, राजा चाहनेहरू त खाडीमा बेचिसक्यो। यहाँ भएको युवाहरू जम्मै अब काङ्ग्रेस एमाले माओवादीको एउटा कार्यकर्ता छ, अझ एमालेको त झोले छ, पछिल्लो समय झोले ट्रेन, मौ झोले भन्ने ट्रेनै चलाइसके। भनिसकेपछि कसले राजा फिर्काउने त? यता गणतन्त्रवादी दलहरू त एउटा वाल भएर बसिसकेका छन्, तपाईँहरूलाई जहाँ भेट्यो ती पछार्न भनेपछि सम्भव छ? कसले फिर्काउँछ राजा नेपालमा?
हेर्नुहोस्, नेपालको जनताले फिर्काउँछ। तपाईँले भन्नुभयो नि जुन हाम्रो नेपालका युवाहरू विदेश गएको छ, विदेशबाट आउँछ राजा फिर्काउनको लागि, यो धर्म अनि देश बचाउनको लागि कसैलाई बाँकी राख्नेवाला छैन। मैले भनिदिन्छु हाम्रो राष्ट्रको नेताहरूलाई, जनप्रतिनिधिहरूलाई कि तपाईँहरू सचेत भइहाल्नुहोस्, किनभने विदेशमा जुन दुःख गरिरहेछ उहाँको रिमिटेन्सले यो देश चलाइरहेछ भने हाम्रो देशमा के छ? कुनै पनि उत्पादन, जति पनि फ्याक्ट्रीहरू तपाईँले किन बन्द गर्नुभयो? त्यसको प्रश्न म तपाईँले सोध्न चाहन्छु। जातिवाद, भाषावाद, क्षेत्रवादमा डिभाइड गरेर यहाँ चाहिँ क्रिस्चियनिटी फैलाउने, हलियन खाने, अनि हाम्रो हिन्दू धर्मको पूजापाठ हुँदाखेरि हामीले ज्ञापन पत्र बुझाउनु पर्ने, हामीले त्यहाँ गएर आदेश लिनुपर्ने, यो दुर्भाग्य हाम्रो देशमा।
होइन, राजावादी राष्ट्रवादीहरूले या काङ्ग्रेसवादी, एमालेवादी, माओवादीहरूको त्यो वाल चिर्न सक्नुहुन्छ? तपाईँहरूलाई जहाँ भेट्यो ती गिरफ्तार गर्ने, पछार्ने, कब्जा गर्ने एक दिक्का भइसके गणतन्त्रवादी दलहरू।
ठिकै छ, कति दिनसम्म गिरफ्तार गर्छ? हामी गिरफ्तार हुन तयार छौँ क्या। यो देशै रहेन भने के गर्ने? त्यही भएर यो देशको लागि मरिमिट्ने तयार हो, अब देशको लागि बलिदान पनि दिन तयार छौँ क्या हामीहरू। हामीलाई चाहिँदैन यस्तो देश जहाँ हाम्रो देशमा एउटा यो कपडा पनि हाम्रो देश मेड इन नेपाल छैन भने किन बस्ने यहाँ? आत्मनिर्भर नेपाल बनाउने हो, पृथ्वी पथ लाउने हो, त्यही सपना हो हाम्रो युवाहरूको।
पृथ्वी पथ के को पृथ्वी पथ? प्रधानमन्त्रीले भनेको सुन्नु भएन? कहाँ थियो पृथ्वी पथ?
पृथ्वीनारायण शाह देवज्यू नभएको भए यो देश रहन्थ्यो र यो एमाले रहन्थ्यो र यो माओवादी रहन्थ्यो र। दुर्भाग्य भन्नुहोस्, अस्ति हाम्रो वीरेन्द्र सरकारको शोक सन्देशको कार्यक्रममा वाइसिएलको कार्यकर्ताले ढुङ्गा मुरा गर्यो।
त्यो त प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्डले नै अराइसकेका छन् नि, भिड्ने हो, पछार्ने हो, हान्ने हो भनिसक्यो।
होइन, तर मलाई लाजास्पद कुरा लागिरहेछ, नेपालको जनतालाई वीरेन्द्र सरकारले कसलाई के बिगारेको थियो?